जनाको फ्यामिली छौँ र हामी दुईजना त अलरेडी यो बिजनेसमा छौँ। र साथसाथै मेरो वाइफको कुरा गर्नुहुन्छ भनेदेखि एउटा टिचर हुनुहुन्छ र सायद हामी डिपेन्डेन्ट कोहीमा छैनौँ क्या, अलिकति इन्डिपेन्डेन्ट नै छौँ। चाहे मेरो वाइफ भनौँ या मेरो भाइ भनौँ या म भनौँ, हामी इन्डिपेन्डेन्ट नै छौँ र खुसी छौँ, सानो फ्यामिली छौँ, खुसी छौँ। र यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि मसँग आउट अफ कन्ट्री 5 इयरको एक्सपिरियन्स छ as a gulf country, Qatar एयरवेजको क्याप्टेनहरूसँग as a ब्रिटिससँग काम गरेको एक्सपिरियन्स छ। र मेरो एजुकेसनको कुरा गर्नुहुन्छ भनेदेखि म पढे लेखेको मान्छे होइन, म एउटा जस्ट एसएलसी पास व्यक्तिहरू। मसँग त्यस्तो खतरा एजुकेसन छैन, मसँग त्यस्तो खतरा सर्टिफिकेट छैन। मसँग सर्टिफिकेट होला एसएलसी पासको, त्यो पनि कहाँ छ मलाई त्यो पनि थाहा छैन, किनकि मैले काम लागेन। मेरो सर्टिफिकेटले मलाई आजसम्म केही कामै दिएन, अहिलेसम्म मलाई पनि थाहा छैन कहाँ छ के छ भन्ने कुरा, र मलाई आवश्यक पनि छैन। हेर्नुहोस्, र कतिपय हामी मसँग यही क्लास लिने पनि हुनुहुन्छ, कतिपय ब्याचलर गरिराख्नु भएको छ, कतिपय +2 गर्नु भएको छ, कतिपय होला मास्टरै गर्नु भएको छ हेर्नुहोस्, र कतिपय पिएचडी नै गर्नु भएको छ, तर मलाई फरक पर्दैन हेर्नुहोस्। तर आज तपाईँ जे गरे तापनि लास्टमा गएर कमाउनु पर्ने पैसा नै रहेछ होइन। सो फरक यति हो, म नपढेर पनि पैसा कमाइरहेको छु, फरक यति हो कि उहाँहरूले पढेर पनि पैसाकै लागि दुःख गरिराख्नु भएको छ। भनिसके पछाडि खुसी छु, आजै हमेसा थ्याङ्कफुल छु इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेड जसले यो प्लेटफर्मलाई क्रिएट गरेको छ। हेर्नुहोस्, आज साथै भन्छु कम्पनी थिएन भनेदेखि हामी हुँदैन थियौँ क्या। र अर्को थ्याङ्कफुल छु मेरो स्पोन्सर, मेरो अपलाइन जसले मलाई यो प्लेटफर्ममा गोल्डन चान्स दिनुभयो। हेर्नुहोस्, सबैले भन्नुहुन्छ मलाई एउटा सानो अपर्च्युनिटी दिनुभयो, मेरो लागि त एकदमै ठुलो हेर्नुहोस्, किनकि म अलरेडी गल्फ कन्ट्री 5 इयर बसेको मान्छे र लाइफमा धेरै स्ट्रगल गरेको मान्छे यो ठाउँमा चान्स पाउँदाखेरि मेरो लागि चाहिँ सानो चान्स थिएन हेर्नुहोस्, मेरो लागि एकदमै ठुलो चान्स थियो। र हमेसा थ्याङ्कफुल छु इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेडमा जति पनि लिडर सिनियर हुनुहुन्छ जसले मलाई हेल्प गर्नुभयो, गाइड गर्नुभयो, आज यतिको लायक बनाउनु भयो क्या। आज बाहिरी फिल्डमा हेर्ने हो भनेदेखि एसएलसी पास गरेको मान्छेले 5-10 हजारको जागिर खानको लागि पनि धेरै गाह्रो छ हेर्नुहोस्, तर आज लाखौँ कमाउनको लागि लायक बनाउनु भएको छ, साँच्चै भन्छु यहाँको लिडरहरूले गर्दाखेरि हेर्नुहोस्। र हमेसा थ्याङ्कफुल छु यहाँको सिस्टमप्रति जसले मलाई आज यतिको कमाउन लायक बनाएको छ। जबसम्म मलाई थाहा छैन कि म यो प्लेटफर्म, यो इन्डस्ट्री, यो मात्रै छोड्यो कुनै पनि ठाउँमा कि म केही कमाउन सक्छु, मलाई यहाँबाट प्रफिट हुन्छ भन्ने मलाई थाहा छैन भनेदेखि पक्कै पनि म त्यो काम गर्दिनँ नि त होइन। र आज हामीसँग यस्तो सिस्टम छ, यस्तो प्लेटफर्म छ, जुन प्लेटफर्मले गर्दाखेरि, जुन सिस्टमले गर्दाखेरि हामी आज एक्टिभलाई छोडेर प्यासिभ इन्कम गेन गर्नको लागि सकेको छौँ नि होइन र। सो यो भयो मेरो सानो छोटो मिठो इन्ट्रोडक्सन। सायद अब मलाई कसैले सोध्नु हुँदैन होला। र म्याक्सिमम् मसँग सिनियरहरू आउनुहुन्छ एकदम कम पढेको होइन, जसको चाहिँ अलिकति अप्रुभलको लागि ज्यादा होइन, जसले चाहिँ अलिकति कम पढेको छ, किनकि त्यो विषयहरूमा सायद मै रहेछु क्या अलिक कम पढेको होइन, तर खुसी लाग्छ क्या मलाई खोज्दै मान्छेहरू आउनुहुन्छ होइन। र अर्को प्लस के छ भनेदेखि म म्यारिड छु, जसको पनि म्यारिड पोस्टेड हुनुहुन्छ सबैभन्दा हतार हतार दौडेर म होटलमा आइपुग्नुहुन्छ क्या, सिनियर तपाईँसँग ब्याकग्राउन्ड मिल्न जान्छ अरे क्या होइन। र अर्को कुरा मसँग तिनवटा एक्सपिरियन्स छ, आउट अफ कन्ट्री पनि छ क्या। र जति पनि सिनियरहरू आउट अफ कन्ट्री जाने सोचमा हुनुहुन्छ या आउट अफ कन्ट्री गएर आउनु भएको छ, सबैजना मै होटलमा आइपुग्नुहुन्छ क्या सिनियर, तपाईँसँग एप्रुभल गर्नु पऱ्यो भने होइन। र अर्को कुरा भनेको होटल लाइनको पनि एक्सपिरियन्स छ हेर्नुहोस्, as a supervisor, as a chef, restaurant चलाएर बसेको थिएँ कुनै टाइममा, क्लासिक मोमो, नक्साल, जाम, अलमोस्ट 1 वर्ष जस्तो मैले काम गरेँ। सो मसँग धेरै फिल्डको एक्सपिरियन्स पनि छ। मान्छेले भन्छ नि कि त पढेर जान्छ अरे कि त पढेर मात्रै सिक्छ अरे क्या। मसँग एक्सपिरियन्स पढाइको छैन हेर्नुहोस्, मैले अघि पनि भने म एउटा जस्ट एसएलसी पासर हो, मलाई लाज लाग्दैन किनकि मैले पढेकै त्यति हो नि त होइन। र मसँग मैले पढेर भन्दा पनि पढेर मैले सिकेँ, जसले गर्दाखेरि मसँग धेरै चिजहरूको एक्सपिरियन्स छ, चाहे पर्सनल लाइफको होस् या प्रोफेसनल लाइफको, मसँग केही एक्सपिरियन्सहरू छ जसले गर्दाखेरि सायद म धेरैलाई हेल्प गर्नको लागि सक्छु, ठिक छ। र तपाईँहरूको पनि कोही साथीहरू हुनुहुन्छ त्यस्तो?